खिचेको रहेछ फिल्म होइन, कस्तो लाग्यो? आफ्नो गाउँठाउँ कसरी देखाएको रहेछ फिल्ममा?
फिल्ममा त अब यो फिल्मले पनि यसरी कृषिको विषयमा ल्याइदिँदा साह्रै खुसी लाग्यो। अन्त अब मैले चाहिँ 2048 सालदेखि श्वेता डेरी सञ्चालन गर्दै आएँ। त्यस पछाडि 7-8 वर्ष जति ग्याप भयो, बिचमा घाटै परेर डुबेरै छोडेको। फेरि अन्यत्र गएर अलिकता भएपछि फेरि मैले 59 सालदेखि म अन्त बस्न सकिनँ, फेरि कृषिमै फर्केँ। कृषिमा फर्किँदा कृषिमा चुनौती नै चुनौती छ, अत्याधिक कठिन छ। मान्छे अहिलेसम्म सरकारले देखाउन पाइराखेको चाहिँ के छ भन्दा सबै किसानका छोरा हो, सबैलाई कृषिमा रुचि छ, कृषिमा आउँछन् डुब्छन् जान्छन्, कृषिमा आउँछन् डुब्छन् जान्छन् भइरहेको छ। आज म पनि डुबिसकेँ। अब अहिले पर्दामा मात्रै हेर्ने हो, मैले भवन भत्काइराखेको छु, भत्काउन लागिरहेको छु। म पनि अहिले पनि 8-10 करोडमा डुबेँ 8 र अहिले भवन भत्काएर राख्दैछु। अब हुन त हेर्नुहोस्, कृषिको विकल्प छैन। अब अहिले हाम्रो यो सरकारले हामी 3 करोड जनतालाई रोजगारी दिने कुनै पनि उद्योग कल कारखाना खोल्न सक्नेवाला छैन। अब सारा बाँझो जमिन छ, यसमा लाग्ने हो भने लाखौँ लाखले तुरुन्तै रोजगारी पाउने सम्भावना छ। नेपालमा आजसम्म हामीले हेरिराख्दाखेरि यहाँ चाहिँ 40-45% पनि कुनै पनि चिज माछा मासु दही दुध अन्न सम्पूर्ण चिज चाहिँ विदेशबाटै आउन परेको छ। यहाँ चाहिँ अब यहाँ चाहिँ जमिन बाँझो छ। अब हामी चाहिँ किसानको छोरो हो, कृषि गर्नुपर्छ भनेर लाग्यौँ। हामी जस्ता धेरै लाग्नुभयो। अहिले विदेशबाट पनि आउनुभएका साथीहरू पनि यहीँ दुई चारजना मैले भेटेँ। आउनु दुई चार वर्षमा झिटी सम्पत्ति धितो धरोट राखेर विदेश जानुभयो, आएपछि कृषिमा लाग्नुभयो। अब यहाँ सिद्धिनुभयो, फेरि विदेश जाने तयारीमा हुनुहोला कतिपय साथीहरू। त्यो देख्दा दुःख लाग्छ। मैले पनि सङ्घर्ष गरेँ, मैले चाहिँ यो गाईमा सफल देखाएरै छाड्छु भनेर लागेँ। झम्टी झम्टी लागेको चाहिँ गाईमा सफल, 3टा गाई पाल्दा 5जनाको परिवार पालिन सक्ने बनाएर देखाउँछु भनेर लागेको। अब तपाईँको मसित सबै छ, म अलिअलि लेखी पनि राखेको छु। कुनै पनि पत्रकार अथवा कुनै पनि सरकार जाँदा कुनै पनि एउटा बाछी हुर्काउँदाखेरि जुन बाछी जन्मन्छ त्यो बाछी ब्याएको दिन 3 लाख 60-65 लाख रुपियाँ त्यसलाई लागत पर्छ। त्यो गाई बजारमा किन्न गयो भनेदेखि लाख सवा लाखमा पाइन्छ भनेपछि बाछी हुर्काउने कसरी, झन् पाछो त अब पठाउँदै 2000-2500 लाग्छ। अब यस्तै गरी चाहिँ यो किसानहरू चाहिँ ढल्दै डुब्दै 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 गइरहेको छ। तुरुरुरुरु आँसु आयो। मलाई आजसम्म गुमेको सम्पत्तिले आँसु आएको होइन, मलाई कृषिमा सफल पार्नु रहर थियो, त्यसले आँसु आएको हो। अब जे गर्दा जति गर्दा पनि मैले थाम्न सकिनँ, भत्काउन नै सुरु गर्न बाध्य भयो। तैपनि राज्यले हेर्नुहोस्, आज सर संस्थासित कर्जा लिएर मैले फर्म सञ्चालन गरेँ। आज मेरो सम्पत्ति बेचेर म सर संस्था व्यक्तिको ऋण तिर्छु भन्दाखेरि कता के अरे हाम्रो सम्पत्ति अब कित्ता कार्ड रोक्का छ। अब कित्ता कार्डबाट बल्ल बल्ल अस्ति घुमाउरो पाराले राज्यले खोलेको छ। खोलेर के गर्ने फेरि त्यो चाहिँ स्मार्ट सिटी अरे। अब राज्यले नै लिन खोजे होला सम्पत्ति, बेच्न त दिँदै रहन्छ मलाई। म सम्पत्ति त राज्यको हातमा छ, राज्यबाट बैङ्कमा छ, बैङ्कबाट के अरे बेचौँ भन्दाखेरि कित्ता कार्ड छैन। भत्काउनु त मैले भत्काइ नै सकेँ, थाम्न सकिनँ, भत्काएँ।
अन्तिममा यो फिल्म हेरिसकेपछि तपाईँले के दिनुहुन्छ त आफ्नो गाई पालन र दर्शकलाई यो सिनेमाप्रति?
होइन, मलाई यो फिल्म हजुरहरूको यो फिल्म देख्दा साह्रै हौसला लाग्यो, आशा लाग्यो। म डुबे पनि म गए पनि अबको पिँढीले चाहिँ यो पेसामा आबद्ध गर्न सकोस्, यसले धेरै सहयोग पुर्याउँछ भन्ने चाहिँ मलाई लाग्यो।
अलग धारको कथावस्तुमा मलाई लाग्छ अब नेपालमा फिल्म बन्न सुरु भएका छन्।
र यो परम्परागत केही त्यस्ता कथावस्तुहरू थिए, तिनी नै चलिरहेको भान हुन्थ्यो मलाई। यद्यपि मैले सबै हेर्न त पाएको छैन, तर यो चाहिँ अलिकति फरक धारमा बनेको र नेपालको अहिलेको त्यो सेक्टर, खास गरेर पशुपालन सेक्टरको कथालाई राम्रोसँग अभिव्यक्त गरेको छ फिल्मले।
फिल्म हेरिसके पछाडि सरकारी तौरबाट वा मन्त्रालयको तर्फबाट त्यस्तो केही गर्न सक्ने आकलन गर्नु भएको छ?
यस्तो छ, यसको लागि चाहिँ हामीले अब नीतिगत रूपमा के हुन्छ त्यो त अहिलेसम्म नेपालको सन्दर्भमा यस्ता प्रकारका कलाको क्षेत्रमा कसरी चाहिँ नि सरकारको तर्फबाट सम्बोधन गर्ने ती कुराहरूको बारेमा त अलिकति अब के छन् हाम्रा सामान्यहरू चाहिँ हेर्नै पर्ने हुन्छ। यसको परम्परा छ कि छैन मलाई थाहा छैन।
त परम्परा तपाईँले सुरुवात गर्न सक्नुहुन्छ नि त, होइन?
सकिन्छ र गर्नु
हामीले बुझ्नु
मात्र एउटा विषय भयो, यो त यस्ता कैयौँ विषयहरू छन् हाम्रो समाजमा, त्यसलाई चाहिँ राम्रोसँग उजागर गर्नु र कलाको माध्यम। अब यसलाई हामीले सरकारको तर्फबाट पनि केही नीतिगत अवधारणा सहित नै यसलाई हल गर्नुपर्छ, त्यो सकिन्छ, गर्नुपर्छ, गर्छु।
यो उद्योग वाणिज्य महासङ्घले चाहिँ 75वटा जिल्लामा एक उत्पादन, एक जिल्ला एक उत्पादन, एक गाउँ एक उत्पादन, हिमाली, हाई भेल्यु रिजन, बिउ बिजनका कार्यक्रमहरू गर्छ होइन। त्यसमा मन्त्रीज्यूकै मन्त्रालयबाट, कृषि मन्त्रालयबाट, अरू वर्ल्ड ब्याङ्क, एडिबीहरूबाट सपोर्ट गरेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। अब कृषि सम्बन्धी नै बनेको फिल्म भएकाले हेर्न आइयो। अब यो समग्र हेर्दा एक्टिङ त कलाकारहरू उत्कृष्ट छ, समसामयिक विषयमा गाउँले परिवेशमा मौलिकता हुने हिसाबमा बनाएको छ फिल्म। अब आउँदा आउँदै एकजना बुढो बा भेट्नु भएको थियो, मैले यो कृषि फार्म गर्दा गर्दै 9-10 करोड डुबाएँ भन्नुहुन्थ्यो होइन। अब यो व्यावसायिक हुनलाई सुरु गरेको अवस्था छ, तर व्यावसायिक भइसकेको पनि छैन। व्यावसायिक हुनलाई अब राज्यले अलिकति कोरिडोर छुट्याएर कृषिका प्रोडक्टहरू कहाँ चाहिँ के गर्ने, फार्मिङ पनि कहाँ गर्ने भनेर अलिकति सहुलियत लोनहरू अरू सुविधा नदिकन अब इन्डिया चाइना जस्तो ठुलो मार्केटको बिचमा बसेर हामीलाई सर्भाइभ गर्न गाह्रो छ। अहिले पनि अब कृषकहरू, म पनि किसानकै छोरो, म झापाबाट आएको होइन, मेरो पनि चिया बगानहरू छ, कृषि अरू चिजहरू छ। अब राज्यले अलिकति त्यसलाई विदेशी इन्डिया चाइनाहरूले जस्तो सहुलियत अलिकति त्यस्तै कृषि नीति ल्याएर सपोर्ट नगरिकन हामीलाई टिक्न गाह्रो छ। अब खैर पहिलाभन्दा त कृषिमा धेरै प्रोडक्टहरूमा चाहिँ अलिकति आधा भए पनि 60-70% भए पनि अब सक्षमता बढ्दै गएको छ।
अलि अरू सिनेमाहरूभन्दा मलाई अलि छुट्टै किसिमको लाग्यो। विशेष गरी यसमा साह्रै नै सन्देशमूलक कुराहरू छन्, जस्तै मेहनत गर्यो भने जुन लाइनमा पनि सफल हुन सकिन्छ, हामी विदेशै जान पर्दैन। अरबको खाडीमा ऊँट चराउन जानुभन्दा त हामीले हाम्रै मुलुकमा गरेर हाम्रो सामाजिक पृष्ठभूमिमा पनि गर्न सक्ने कुराहरू धेरै छन्, त्यसकारण अवसरहरू धेरै छन् भन्ने एउटा सन्देश छ भने अर्को चाहिँ के भने व्यवस्थापनका विद्यार्थीहरूको लागि नि एकदमै महत्त्वपूर्ण कुरा र एउटा पर्सनालिटी डेभलपमेन्ट, व्यक्तित्व विकासमा पनि हामी धेरै कुरा गर्छौँ जहिले पनि पर्सु your passion भनेर। यदि तपाईँले जिन्दगीमा आफ्नो प्यासनलाई पछ्याउनु भयो र त्यसलाई नै आफ्नो क्यारियर बनाउनु भयो भने त्यसमा काम गर्दा एउटा एक किसिमको सन्तुष्टि प्राप्त हुन्छ, मजा आउँछ, जिन्दगी असाध्यै एउटा अर्थपूर्ण हुन्छ र त्यसले गर्दाखेरि हामीले जहिले पनि त्यसमा तल्लीन हुन सक्छौँ र अन्तिममा त्यसले सफलता दिन्छ। एउटा समाजमै एउटा रोल मोडलको रूपमा स्थापित हुन सकिन्छ। यसले गर्दा हाम्रो देशमा अहिले आधुनिक विश्वलाई पछ्याउने क्रममा हाम्रा परम्परागत र सामाजिक परिस्थितिमा जे जति अवसरहरू छुट्न गएका छन् हाम्रो एउटा जीवनचर्याबाट, ती कुराहरूलाई समेटेर समग्रमा हामीले मुलुकको आर्थिक विकासमा कन्ट्रिब्युट गर्न सकिन्छ।
यस्ता खालका सब्जेक्टमा फिल्म बनाउन चाहिँ नेपाली निर्माताहरूलाई अलिकति जोखिम छ होइन? तपाईँहरू जस्तो व्यवसायी चाहिँ यस्ता खालका सब्जेक्ट लिएर कोही निर्माता गयो भने, कोही डिरेक्टर गयो भने अब आउने कि नआउने फिल्म मेकिङमा?
अब डेफिनेटली यो विषय राम्रो छ, अब कथा राम्रो छ। अब यो फिल्म भने अल्टिमेटली चाहिँ एउटा मनोरञ्जनपूर्ण विषय हो। त्यसकारण आजको दिनमा विश्वभरमा फिल्मको सक्सेसलाई हेर्ने हो भने एकातिर मनोरञ्जन र अर्कोतिर सन्देश, यो दुईटा कुरालाई ब्यालेन्स गरेर लान सक्यो र अर्थपूर्ण रूपमा हामीले राम्रो क्वालिटीको फिल्म पस्किन सक्यो भने डेफिनेटली यसमा इन्भेस्टरहरू पनि लाइन लागेर आउँछन् र यसमा दर्शकहरूको पनि भिड लाग्छ।
मेरो एक खालको सम्बन्ध त्यो पोस्टरसँग जोडिएको थियो। म विगत 25 वर्षदेखि म आफै दुध बेचिरहेको छु, म आफै खेतीपाती गर्ने किसान हो र म अहिले लगभग हामी 54 जिल्लामा भएको एउटा सङ्गठनको म अगुवाई पनि गरिरहेको छु राष्ट्रिय महासङ्घको रूपमा। अहिले वास्तवमा बेच्ने मान्छेभन्दा पनि किनेर ल्याउने मान्छे ठुलो हुने अवस्था छ। स्वभावैले श्रम गर्ने मान्छे अपहेलित छ हाम्रो दुनियाँमा, हाम्रो समाजमा। त्यसलाई यो फिल्मले स्वाभाविक रूपमा एक तह माथि उठाउँछ, त्यो कुरामा म निश्चित छु। किनभने पढेको मान्छे भनेको अथवा ठुलो बडो मान्छे भनेको चाहिँ माटो छुनु हुँदैन, त्यो चाहिँ आफैमा ठुलो मान्छे भन्ने खालको जुन बुझाइ छ त्यसलाई चिर्न जरुरी छ। हाम्रो देशको विकासको मेरुदण्ड नै कृषि हो र त्यो कृषिमध्ये पनि हामीले यस्ता यस्ता कुराहरूलाई ध्यान दिएर अगाडि बढ्न सक्यौँ भनेदेखि चाहिँ स्वाभाविक रूपमा देशको समृद्धि पनि यही मार्फतै आउने हो। तर हामी बरालिरहेका छौँ, जे गर्नुपर्ने त्यो गरिरहेका छैनौँ, जे नगर्नुपर्ने त्यो गरिरहेका छौँ। त्यसैले जे गर्नुपर्ने हो यो गोपीको टिमले त्यही गरेको छ, मैले त्यही बिहानै पनि दुध बेचेर आएको, भोलि बिहान पनि दुध बेच्न जान्छु।
कति जीवन
तथापि म एउटा राष्ट्रिय महासङ्घको अध्यक्ष हुँ र म धेरै सामाजिक क्षेत्रमा पनि आबद्ध छु र म आफूले आफूलाई किसान भन्नका लागि म गर्व गर्छु। हस्, धन्यवाद।
वर्ष भयो
फिल्म एकदमै राम्रो छ, तर अब जति कुरा अझ समेट्नु पर्ने थियो त्यति कुरा अझ केही नपुगेको जस्तो देखिन्छ। यसमा चाहिँ अब नेपाल कृषि प्रधान देश हो र अझ यति व्यावसायिक रूपमा सबै फार्महरू गइ नसक्नु, तर यो चाहिँ निर्वाहमुखी पशुपालन धेरै भएको हुनाले अझ गोठको समस्याहरूदेखि धेरै समस्याहरू छन्। तर जति मेहनत गर्नुभएको छ त्यो एकदमै राम्रो लाग्यो र यो दुग्ध क्षेत्रको लागि यो एउटा ऐतिहासिक फिल्म पनि हो, यसरी बनेको थिएन र हाम्रो नेपाल डेरी एसोसिएसन परिवार यो अत्यन्त हामी खुसी छौँ र यो फिल्म जसले बनाउनु भयो उहाँलाई एकदम भुरिभुरि धन्यवाद दिन्छौँ र हाम्रो तर्फबाट हामीले गर्ने सपोर्टहरू हामी एकदमै गर्छौँ र यो क्षेत्रको विकासको लागि यसले पक्कै कोशी ढुङ्गा साबित हुनेछ भन्ने लाग्छ हामीलाई।
मुभी चाहिँ साँच्चै नै मन छुने र अरू कुरा भन्दा पनि अब हामी पनि एउटा शिक्षित युवा, तर हामी बाहिर जान सक्थ्यौँ, तर नेपालमै के गर्नुपर्छ, आफ्नै मुलुकमा के गर्नुपर्छ भन्ने हिसाबले साँच्चै नै हरेक पीडा सहेर पनि हामीले यहाँ काम गरेका छौँ। र हामीलाई के लाग्छ भने हामीले अरू पनि युवाहरूलाई चाहिँ आफ्नै राष्ट्रमा आफ्नै माटोमा के गर्नुपर्छ र सक्छौँ भन्ने किसिमको मैले यहाँहरूको टेलिभिजन मार्फत चाहिँ मैले सन्देश दिन चाहन्छु। बाहिर खाडी मुलुकमा गएरै तपाईँको चाहिँ त्यहाँ सुन फल्दैन, हाम्रै देशमा सुन फल्छ। त्यसको लागि चाहिँ धैर्य र भित्रबाट चाहिँ इच्छा शक्ति भयो भने चाहिँ धेरै काम हामी गर्न सक्छौँ जस्तो मलाई लाग्दछ। एकदम अब मलाई यो विषयमा जानकारी पनि थिएन, अब एकाएक मलाई चाहिँ पछि जानकारी भयो मुभीको बारेमा। र यस्ता किसिमका सामाजिक मुभीहरूमा चाहिँ आउने दिनमा हामीले पनि केही किसिमको सहयोग गर्नुपर्छ भने त्यसको लागि हामी तयार छौँ। हरेक मुभीले पैसै कमाउँछ भन्ने छैन, तर मेरो विचारमा चाहिँ यस्ता मुभीहरूलाई चाहिँ सरकारले पनि ट्याक्स होलिडेदेखि लिएर प्रोत्साहन चाहिँ गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ। हस्, thank you.
माथि चाहिँ अन्याय गरे भन्ने पनि लाग्छ होइन। यो फिल्म बनाउनु जाँदाखेरि रिसर्चको बेलामा, स्क्रिप्ट राइटिङको बेलामा, जस्तो स्थलगत रूपमा यो कृषकहरूलाई भेट्ने बेलामा प्रायःजसो कृषकहरू चाहिँ आफ्नो यो पेसामा एकदमै घाटा खाइरहेको, कोही फार्म बेच्ने तर्खरमा, फार्म बन्द गर्ने तर्खरमा, अनि कोही चाहिँ अब यो सरकारको अनुदानको प्रतीक्षामा, जस उहाँले चाहिँ एकदमै निराशाजनक रूपमा आफ्नो यो पशुपालन व्यवसायलाई अगाडि बढाइरहेको चाहिँ मैले देखेँ। तर अब मेरो कथा चाहिँ अलिकति पोजिटिभ इन्डिङ भएको हुनाले मैले यसमा जस्तो धेरै किसानको होइन, किसानको चाहिँ प्रायः जसो चाहिँ वियोगान्त छ कथा, तर म यसमा युवाहरूलाई अलिकति प्रेरित होस् र उत्साह होस् भनेर मैले संयोगान्त बनाएको छु।
फाइनल्ली हिजोसम्म फिल्म तपाईँको हातमा थियो होइन, अहिले अब पब्लिकसँग आउँदैछ। कहिलेकाहीँ पब्लिकमा कन्टेन्ट पुगिसकेपछि ला यहाँ चाहिँ अलिकति गल्ती भयो कि भएन भन्ने त्यस्तो केही छ कि छैन?
होइन, यस्तो त्यो हरेक पटक आफ्नो काममा केही न केही कमजोरीहरू भेटिहाल्छ। हामपानीमा पनि मलाई त्यो धेरै कमजोरीहरू फिल भएको थियो, यसमा पनि छ कमजोरीहरू, तर अब कसो मान्छे सिक्दै जाने हो नि त। अब दुईवटा फिल्ममा मान्छे पर्फेक्ट हुँदैन, 8-10वटा फिल्म बनाएपछि बल्ल अलिकति एउटा साइजमा आइन्छ होला। तर अब कमजोरी हुँदा हुँदै पनि मैले एउटा देखाउनु खोजेको कथा चाहिँ पर्दामा कन्भिन्स हुने गरी आएको छ जस्तो मलाई लाग्छ।
भोलि बिजनेसको कुरालाई लिएर एक किसिमको टिका टिप्पणी पनि आउलान् होइन? एज अ डिरेक्टरको हिसाबले भन्नुपर्दाखेरि तपाईँलाई कुन लेभलको बिजनेस भए पनि सन्तुष्टि मिल्छ या बिजनेससँग तपाईँलाई सरोकार छैन?
अब यस्तो यो मैले यो हाम्रो टिमले चाहिँ पैसा कमाउन फिल्म बनाएको होइन। पैसा कमाउनु भन्दाखेरि पनि एउटा सार्थक र अर्थपूर्ण फिल्म बनाऊ र त्यो फिल्म हेरेर एकजना मात्र दर्शकले पनि आफ्नो जीवनलाई परिवर्तन गर्न सक्यो भने त्यो चाहिँ हाम्रो सफलता हुन्छ भनेर हामी पहिलेदेखि नै त्यो एउटा हाम्रो चाहिँ एउटा मान्यता थियो। त्यो पुरा भएको चाहिँ मान्छु।
एउटा सोसल स्टोरी सधैँ उठाउनुहुन्छ होइन, यस पछाडिको तपाईँको प्रोजेक्ट एकदम ठुलो ब्यानरसँग छ होइन, हास्य रस अभियसली हुन्छ होइन, कसरी चाहिँ अब अपग्रेड गर्दै लानुहुन्छ होला? दुईवटा फिल्म लगातार त्यस्तै आइरहेछन् तपाईँको होइन, सब्जेक्टिभ हिसाबले आइरहेछ, ह्युमर्स पस्किने फिल्म अब आउँदैछ तपाईँको, अभ्यास चाहिँ कसरी?
अब यो थर्ड फिल्म चाहिँ अब दिपक राजगिरी उहाँहरूसँग कुरा हुँदैछ। त्यसमा अब मेरो आफ्नो शैली र उहाँहरूको शैलीको त्यसमा फ्युजन हुन्छ। त्यो न मेरो आफ्नो एकल प्रस्तुति हुन्छ न दिपक राजगिरीहरूको एकल प्रस्तुति हुन्छ। त्यो चाहिँ हामी दुवै पक्षको एउटा होइन सामूहिक मन्थनमा निस्किने र नयाँ प्रयोगको फिल्म हुन्छ। त्यो चाहिँ मेरो विचारमा अब दिपक राजगिरीज्यूकै परिभाषा अनुसार त्यो अझ धेरै कमर्सियल हुन्छ त्यो फिल्म चाहिँ। अनि।
मलाई चाहिँ राम्रो लाग्यो फिल्म होइन, मैले इन्टरटेनमेन्ट गरेँ। त्यसमा पनि अहिले यो जल्दो बल्दो देशको समस्या होइन, देशको स्थिति अनुसारले जल्दो बल्दो विषयमा बनाएको छ। अहिलेसम्म नेपाली फिल्मको इतिहास 60 वर्ष भयो। 60 वर्षमा चाहिँ मा यो फिल्म पहिलो हो। इन्डियामा त धेरै फिल्महरू बने, तर नेपालमा चाहिँ यो पहिलो फिल्म हो। यसको लागि चाहिँ म।
यसका निर्माता होइन शुभकामना दिन चाहन्छु र आगामी दिनमा चाहिँ अब यो फिल्मबाट स्टार्ट हो होइन, आगामी दिनमा चाहिँ अब यस्तो कन्टेन्टहरूमा फिल्महरू बन्छ भन्ने चाहिँ ठुलो आश गर्दछु र यसले नै अब हाम्रो देशको भनौँ न देशको मोड चाहिँ एकातिर लिएर जान्छ, देश विकासको मोड एकातिर लिएर जान्छ। धन्यवाद।